लेकिन ये कांसा नहीं है ना भैया?
कांसे का नहीं, कसकुट का है।
किसका है?
कांसे की मिलावट होती है इसमें। नहीं, इसमें का छोटा नहीं है, कांसे की मिलावट।
हेर्नुहोस् है, हनुमानको उयो तलवार। के भन्छ यसलाई बाबा? यसलाई के भन्छ पापा? यो हो साथीहरू, यो चाहिँ हो चचे। कति दिन बाद खान आँटेको गाइज हो। यहाँ दादाले ल्याइदिनु भएको हामीलाई चाहिँ। हेर्नु न, इस। वाह, सेफ करेलाको लागि मात्रै, तर करेला सेप हो, करेला फ्राई गर्नुहुँदैछ है। हामी चाहिँ यसरी खान्छौँ तिलहरू हालेर गाइस, एकदम टेस्टी हुन्छ हो। म यहाँनिर सनस्क्रिन लगाइदिँदैछु।
यसरी लाउँछ क्या?
सनस्क्रिन।
यसरी लाउँछ नाकमा।
लगाइदिन्छु यसरी। नैनी ब्रिज अरे गाइस।
नैनी ब्रिज। नैनी।
हेलो एभ्रिवान, welcome अनि welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा welcome छ। सो गाइज, आज चाहिँ फेरि नयाँ दिनदेखि म सुरुवात गर्दैछु हो। पछाडि चाहिँ मेरो हस्बेन्ड बोल्नुहुँदैछ फोनमा हो। सो गाइज, आज चाहिँ म फेरि धेरै दिन बाद फेरि म भिडियो ब्लग बनाउँदैछु अनि तपाईँहरूले हेरिदिनुहोस् होला मेरो भिडियो एन्डसम्म है। अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। सो गाइज, आज चाहिँ हामी एकछिन बाहिर जाँदैछु। सो त्यही भएर चाहिँ म भ्लग गरौँ भनेर सोचेको नि त। सो किन भन्दाखेरि चाहिँ घरमा चाहिँ अहिले अब डेली रुटिन त्यही, तपाईँहरूलाई के देखाइराख्नु है, तपाईँहरू पनि बोर हुनुहुन्छ भनेर चाहिँ आज चाहिँ बाहिर जाँदैछु। सो तपाईँहरूलाई देखाउनेछु कहाँ जान्छौँ भनेर है। हेरिदिनुहोस् होला मेरो भिडियोलाई एन्डसम्म। बाई, एकछिनमा भेट्नेछु। मेरो छोरी, हाई भन।
हाई।
कहाँ गएको अरे अब भनिदेऊ न। कहाँ हो, कहाँ हो? कहाँ हो, कहाँ हो? उसलाई थाहै छैन कहाँ गएको भनेर। सो तपाईँहरूलाई म एकैचोटि अहिले एकछिनमा भेट्नेछु साथीहरू है। आजको चाहिँ वेदर अपडेट भन्नुपर्दा नि गाइजहरू, राम्रै छ हो प्रयागराजमा चाहिँ। आज चाहिँ, हिजो चाहिँ एकदम धेरै गर्मी थियो, आज चाहिँ अलिक कम्ती थियो। सो त्यही भएर पनि सोचेको गइहालौँ भनेर। अन्त हेर्नु न, मैले नेल पेन्ट लाउँछु भनेर चाहिँ रिमुभ गरेछु कि लगाएको छुइनँ है, यत्तिकै हिँड्छु हो। नानीकामा भएपछि चाहिँ गाइज जस्तै छ है, हतार हुन्छ है, कहीँ जानु छ भने सबै कुरो गरेर आउनुपर्छ। सो अहिले चाहिँ बज्दैछ होला तपाईँको 6:30, 6:30हरू भयो होला। सो हामी निक्लेको। बाई गाइस, तपाईँहरूलाई फेरि भेट्नेछु एकछिनमा है। गाइज, हामी चाहिँ यहाँ आएको छौँ अहिले होइन, के भन्दाखेरि चाहिँ यस्तो थाल किन्नुको लागि, काँसाको थाल। काँसाको थाल छोटा हो गयो। छैन त, त्यो ठिक्क रहेछ।
अभी में।
लेकिन ये कांसा नहीं है ना भैया?
कांसे का नहीं, कसकुट का है ये।
किसका है?
कांसे की मिलावट होती है इसमें। नहीं, इसमें का छोटा नहीं है, कांसे की मिलावट होती है। अरे जब है नहीं तो कहाँ से बता दें?
हामी चाहिँ यहाँनिर यस्तो थाल हेर्न आएको थियौँ होइन, काँसाको। यहाँ चाहिँ अलिक सस्तो पर्छ भनेर आएको छौँ गाइज हो। तर हामीले यहाँ भेटिनौँ, अर्को जग्गा जाँदैछौँ अब, त्यहीँ देखाउँछु। होइन छोरी? के मजाको क्युट क्युट हेर्नु न गाइज। अम्मो, कति दामी। यो चाहिँ लोकल मार्केट हो होइन, प्रयागराजको छेउमै नजदिकमै हो। सो अब हामी चाहिँ अब अर्को दोकानतिर जाँदैछौँ। यता त छ मेरो छोरी, होइन छोरी? ऊ चाहिँ निन्द्राले हेर्नु न, अनुहारै कस्तो भइरहेछ। लु हिँड, अब नेक्स्ट स्टप। हेर्नुहोस् है, हनुमानको उयो तलवार। के भन्छ यसलाई बाबा? यसलाई के भन्छ पापा? गधा। मेरो छोरी चाहिँ फेरि हेर न। नगर न बेबी, मम्मै। हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ गौरवले यस्तो भइरहेको छु। मेरो छोरी चाहिँ पानी पियो बाबा। देखाउँदैछ हौ छोरी। सो तपाईँहरूलाई म अहिले एकछिनमा देखाउँछु। हामीले, हे गाइस, अहिले चाहिँ हामी यहाँनिर आएको छौँ केएफसीमा मेरो छोरीसँग हो। अब तपाईँहरूलाई म एकछिनमा मेरो, किनभने अहिले मेरो प्रब्लम भइरहेको छ फोनमा गाइस, त्यही भएर चाहिँ मैले भिडियो गर्नु राम्रो पाएको छुइनँ हो। तपाईँहरूलाई गुड मर्निङ एभ्रिवान।
फेरि नयाँ दिनमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सो गाइज, मैले चाहिँ हिजो भिडियो गर्न पाएन because of त्यही हो, मेरो चाहिँ फोनको स्टोरेज एकदमै छिट्टो फुल हुँदैछ। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई केही पनि देखाउनु पाएन हो। के के ल्याएँ भनेर चाहिँ हिजो म तपाईँहरूलाई देखाउने छु एकछिनमा हो। अहिले चाहिँ चिया खाँदैछु बिहानको 11 बजीतिर हो गाइज। आज चाहिँ ढिलो उठेँ नि त, सन्डे हो भनेर। सो त्यही भएर आज तपाईँहरूलाई म देखाउने छु के गर्छु भनेर है। आज चाहिँ घरकै भिडियो हेरेर इन्जोय गर्नुहोस् होला है। सो बाई एभ्रीवान, अहिले एकछिनमा भेटाउनेछु है, बाई। यो चाहिँ हो मेरो हस्बेन्डको न्यू बुट गाइस हो, मैले फ्लिपकार्टबाट मगाइदिएको। यो चाहिँ यस्तो छ। एन्ड गाइज, अस्ति मैले मार्केटबाट चाहिँ के ल्याएँ भन्दाखेरि चाहिँ यो एउटा थाल ल्याएँ हो काँसाको, अनि यो एउटा तावा। तावा चाहिँ मलाई एकदम जरुरत थियो, यस्तो वाला आइरनको। सो यति नै ल्याएँ मैले गाइज, अरू त्यस्तो केही पनि ल्याइनँ है। सो गाइज, म चाहिँ अब लन्च प्रिपेयर गर्न आँटेको हो। अन्त करेलालाई मैले म्यारिनेट गरेर आएको छु हो। अन्त यो छ दाल भिजाएको होइन। अन्त आज चाहिँ स्पेसल के छ भन्दाखेरि नि गाइज, तपाईँहरूलाई म देखाउँछु ल। स्पेसल चाहिँ यो हो साथीहरू, यो चाहिँ हो च्वाचे। कति दिन बाद खान आँटेको गाइज हो। यहाँ दादाले ल्याइदिनु भएको हामीलाई चाहिँ, हेर्नु न इस, वाउ। एन्ड आज चाहिँ म नयाँ कुकरमा बनाउन आँटेको, हेर्न सक्नुहुन्छ। सो गाइज, अब चाहिँ म चाहिँ बनाउन जाँदैछु मुसुरीको दाल। गर्नु पर्यो। सो अब तपाईँहरूलाई म एकैचोटि बनाउँदै गर्दा भेट्नेछु ल। बाई गाइज, अहिले एकछिनमा भेट्नेछु। यसरी बनाउनुपर्छ एकदम खुसी हुँदै गाइज, अनि खाना पनि मिठो हुन्छ अरे क्या। खुसी हाँस्दै गाउँदै होइन बनायो भने चाहिँ खाना पनि टेस्टी हुन्छ अरे। सो म त्यसरी बनाउँछु एज अल, त्यही भएर चाहिँ मेरो खाना चाहिँ एकदम मिठो हुन्छ। तारिफ चाहिँ गरेको होइन, साँच्चीकै हो गाइज। मेरो चाहिँ सबसे फर्स्ट चाहिँ दाल पाक्दैछ साथीहरू हो। नयाँ कुकरमा अब दाल बनाउँदैछु। ल है गाइज, मेरो चाहिँ सुँगुरको मासु पाक्दैछ हो। तपाईँहरूलाई मैले भिडियो प्रपर गर्नु देखाउनु पाइनँ, किन भन्दाखेरि चाहिँ एकछिन गेस्ट आउनु भएको थियो नि त हो। सो त्यही भएर यो चाहिँ चिकन पो अरे, सुँगुरको मासु यहाँ पाक्दैछ। सबै बनाइनँ, अलिकति बनाएँ हो। अब करेला फ्राई गर्न आँटेको। अनि यहाँ मेरो दाल पाकिसक्यो। सो गाइज, फाइनली मेरो खाना चाहिँ बनिसकेको छ हो। बनिसक्नु त बनिसक्यो नि, तर अब फेरि मेरो छोरीलाई नुहाइदिनु पर्ने हुन्छ।
यहाँ कसले बनाउँदैछ देखाउने?
सो यहाँनिर चाहिँ मेरो हस्बेन्डले मलाई हल्का हेल्प गरिदिनु हुँदैछ। हल्का त गरेको नि, सबै मैले गरिसकेँ हो। अहिले यहाँनिर हेर्नु, यहाँ देखाउँछु ल त्यो।
हल्का चाहिँ कस्तो हुन्छ हौ, पुरा पुरा गरिदिँदा पनि हल्का भन्छ, त्यही भएर किचनमा पस्न मन लाग्दैन क्या मलाई।
त्यही भएर गाइज, अब चाहिँ मैले सबै माम दाल सब्जी सबै बनाइसकेँ, तपाईँहरूलाई फेरि देखाउँछु ल।
त्यही भएर है।
यता चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड मिस्टर आनन्द राई,
कुक।
आजको सेफ करेलाको लागि मात्रै, तर करेला सेफ हो, करेला फ्राई गर्नुहुँदैछ।
करेला सेप।
हामी चाहिँ यसरी खान्छौँ तिलहरू हालेर गाइस, एकदम टेस्टी हुन्छ हो। अनि यता सब्जी पाकिसकेको छ, तितो अलिकति हराउँछ।
टेस्टी हुन्छ अन्त तितोहरू चाहिँ क्या।
अनि सो गाइस, बनाउँदै गर ल, म गएको नानीलाई नुहाइदिइहाल्छु ल। सो गाइस, अब चाहिँ म नानी नुहाइदिएर तपाईँहरूलाई म अहिले एकछिनमा भेट्नेछु। हेर्नुहोस् पसिना यस्तो हुन्छ है, हाउसवाइफको चाहिँ काम है कहिले सक्दैन, जति छिटो गर्दा पनि ढिलो हुने है। 1 बजिसक्यो, अब म छोरीलाई छिटो छिटो नुहाइदिइहाल्छु, किनभने सन्डे उसलाई चाहिँ म डेली नुहाइदिन्छु सन्डेको दिन। सो अब तपाईँलाई म उसलाई नुहाइँदै गरेर एकछिनमा भेट्नेछु। बाई अहिलेको लागि। सो गाइस, पसिना हेर्नु यस्तो डेन्जर निक्लिरहेको छ मलाई चाहिँ कि मेरो छोरीलाई नुहाइदिइसकेँ। सो गाइस, मेरो छोरी पनि नुहाइसकेँ हो, नुहाइदिइसकेको छु। अब उसलाई म क्रिमहरू लगाइदिन्छु।
आमा, तपाईँ किन भिडियो बनाएको?
भिडियो?
हजुर।
यहाँनिर हेर्नुहुन्छ नि त अङ्कल आन्टीहरूले, तपाईँको मामले। अब मेरो छोरीलाई म यहाँनिर सनस्क्रिन लगाइदिँदैछु।
यसरी लाउँछ क्या?
सनस्क्रिन।
यसरी लाउँछ नाकमा?
नाकमा पनि लगाइदिन्छु यसरी।
मामा, मामा। बिर्से। बिर्से तपाईँ। ए, मामा, मलाई कस्तो देख्दैछ गाइस?
मलाई कस्तो देख्दैछ गाइस? म चाहिँ के गरेको अरे भर्खर? तिमी के गरिसक्यौ भन्दा नि?
नुहाइसके।
फ्रेस भएँ म।
फ्रेस भएँ म।
भएँ होइन, भएँ।
भएँ।
कसलाई नुहाइदिनु भयो भनिदेऊ?
आमा। आमा। तर त आमालाई त आमा।
सो गाइस, मेरो छोरी चाहिँ नुहाइसक्यो। के गरे गरेको टम, त्यो गेम खेल्छ कि टमको खालि ए ए ए गर्छ नि त त्यो टमले होइन, भोक लाग्यो भने उसले पनि त्यस्तै गर्छ। के गर्छ गर्छ हौ मेरो छोरीले त। अब तिमी के गर्छौ भनिदेऊ त, नुहाइसक्यौ? अब के गर्छौ तिमी? नुहाइसक्यौ, अब के गर्छौ?
टिभी। खाना खान्छु।
खाना खाएर?
खाना खाएर त्यहाँ खान्छु।
यस्तो छ।
किन्डर जोय खाएको। किन्डर जोय।
यस्तो चाहिँ मेरो छोरी हेर्नुभयो होला साथीहरू होइन। सो तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु ल गाइज।
हेलो।
मेरो छोरीको चाहिँ कपाल यत्रो भएको छ गाइज हो, तर उसको चाहिँ पुरा कर्ली टाइपको छ नि त हो, यत्तिको भएको छ है उसको हेयर। कहिले बढ्नु मेरो छोरीको कपाल चाहिँ यति यति बनाइदिउँ भनेको हो, यतिको भएको छ। यता हेर त नानी, यता फर्क ममापट्टि। सिकान आयो क्या हौ?
न।
बाई गरिदेऊ यहाँ।
By.
1 hour later.
Good evening everyone. So guys, अहिले चाहिँ म इभिनिङदेखि भिडियो बनाउँदैछु है। अघि चाहिँ हतार भयो, के गर्दा के गर्दा, खाना दिँदा नानीलाई होइन, आफू पनि खाँदा, काम गर्दा रेस्ट गरेँ एकछिन। सो अहिले चाहिँ म इभिनिङदेखि फेरि भिडियो बनाउँदैछु। सो गाइज, अब चाहिँ हामी एकछिनको लागि बाहिर घुम्नु जान आँटेको। घुम्नु मतलब यहीँ लोकल यसो घुम्ने, नैनी ब्रिज भन्ने छ अरे एउटा कि। सो हामी त्यहाँ जान्छौँ, तपाईँहरूलाई पनि म देखाउने छु, हेर्नुहोस् होला मेरो भिडियोलाई है। सो गाइज, अब तपाईँहरूलाई म एकैचोटि त्यहाँ गएर भेट्नेछु। बाई अहिलेको लागि। गाइज, हेर्नुहोस् यी रात परिसक्यो हो। यहाँ चाहिँ हामीले उसको साथी आएको छ नि त, नेपाली आएको छ, नेपाली गाइज, यहाँनिर इलाहाबादमा है। तपाईँहरूलाई म चिनाउँछु अहिले एकछिनमा होइन। उनीहरूलाई पर्खिरहेको छु, 8 बज्न आँट्यो। यता त छ मेरो छोरी, ऊ आपा होइन। सो तपाईँहरूलाई म एकैचोटि त्यहाँ देखाउँछु भनेको कि भिडियो बनाइहालौँ भनेर नि, यस्तो ढिलो भइसकेको छ भनेर। सो तपाईँहरूलाई पनि देखाउँछु। Bye everyone. So guys, finally हामी चाहिँ आइसक्यौँ। यसलाई चाहिँ भन्छ के अरे? नैनी ब्रिज अरे गाइज।
मैले
के राम्रो देखेको। तपाईँहरूलाई म अहिले छेउमा गएर देखाउँछु ल। सो गाइज, अब चाहिँ हामी आइसकेँ होइन। होइन, कलर हेर, राइट रेड कलर। गाइज, यहाँ नैनी ब्रिजमा चाहिँ आइसकेको छौँ होइन। तपाईँहरूले देख्नुभयो के कस्तो छ होइन। यहाँ चाहिँ यता साइड जानुपर्ने, तर यहाँ चाहिँ हामीले बाटो भेटेको छैन। हामी चाहिँ अब ऊपर जान आँटेको, त्यहीँ तपाईँहरूलाई देखाउने छु हो। तपाईँहरू पनि एन्जोय गर्नुहोस् न ल। यस्तै छ भिडभाड हो। यता छ मेरो छोरी, मेरो प्रिन्सेस। सो गाइस, तपाईँहरूलाई एकछिनमा भेट्नेछु है त। लाइट हेर्नु यस्तो डेन्जर छ। हँ? तपाईँहरूलाई देखाउँदैछु ल गाइस।
हामी मात्रै जान्छु त।
सो गाइस, अब चाहिँ हामी यहाँबाट निक्लेको होइन, भिडियोहरू बनाएँ अलिअलि हो। यो के भन्छ, यो नैनी ब्रिज जुन चाहिँ छ नि गाइस, अहिले गाडी हिँड्दा त यस्तो साह्रो हल्लिँदैछ कि डर लाग्दैछ हो। सो हेर्नु, आमामाम लाइटले गर्दा। सो अब हामी चाहिँ यहाँबाट निक्लेको, अब तपाईँहरूलाई एकैचोटि घरमा गएर भेट्नेछु। Bye everyone. So guys, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। म तपाईँहरूलाई बाटोमा चाहिँ भिडियो गरेर देखाउनु पाइनँ।
सो जस्ट अहिले आएर ड्रेस चेन्ज गरेर एकदम शान्ति भयो गाइस। कुलरको अगाडि बस्नु चाहिँ, बाहिर चाहिँ यति साह्रो गरम थियो नि त हो, त्यस्तो भिडियोहरू गर्नु पनि पाइनँ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो है? आजको भिडियो चाहिँ म यतिसम्म राख्छु, फेरि अर्को भिडियोमा भेट्नेछु। Bye everyone and thank you so much for watching my video. Bye.